गाडीमा चढ्ने भन्ने भइरहेछ। अब यो आउँछ है। Hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहोला। म पनि यहाँ सन्चै छु। आज चाहिँ म यो साइडबाट यो काम गरिरहेको थिएँ। म त्यो साइडबाट म अब जान लाग्छु, किनकि अब घर जाने हो। त्यही भएर आज यहाँबाट हिँडेपछि अब 2 दिनपछि म ट्रेन चढ्नुपर्छ। त्यही भएर यहाँ चाँडै यो साइडबाट अलिक चाँडै निस्किनुपर्छ। त्यही भएर आज म जाँदैछु है त। फाइनली साथीहरू, म अब जान लाग्छु, हेर्नु होला, किनकि अब लागे गाउँतिर है साथीहरू। हाम्रो सुबेदारले मलाई छोड्न जान लाग्छ। आएको अब यो आउँछ है। मलाई चाहिँ हाम्रो सुब्रतले छोड्न जान लाग्छ हाम्रो बस स्टपमा। हेर्नु होला, अहिले बस पार्कसम्म पुऱ्याउँछ भन्ने छ अब। ओके भाइ। ल साथीहरू, म चाहिँ बस पार्कमा पुगिसकेँ है। मलाई उसले छोड्न आएको थियो। बस पार्कमा पुगिसकेँ। नयाँ बस पार्क हो। अब यहाँबाट इरोड जानुपर्छ भन्ने छ। कुन गाडी जान्छ थाहा छैन। फाइनली म बस पार्कमा पुगिसकेँ। यो गाडी जान्छ अहिले, एकछिनपछि मात्रै जान्छ अरे। अहिले चाहिँ बस भनेछ, म चाहिँ बस्ने छु है साथीहरू। अहिले म इरोडको गाडी चढ्न लाग्छु साथीहरू। देख्न सक्नुहुन्छ खाली छ, तर दुईजना सिट भने म यहीँ बस्नु पर्यो। म चाहिँ यहीँ बसेँ साथीहरू। म बसिसकेको छु। अब चाहिँ एकछिनमा हिँड्छु। फाइनली म बस स्ट्यान्डमा पुगेँ। अब यहाँबाट साथीकोमा जानु छ है। अब कुन गाडीमा चढ्ने भन्ने भइरहेछ। कुन्नि कुन भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब चढेर अर्को बस चढ्नुपर्छ यहाँबाट, अनि साथीकोमा जानुपर्छ है। फाइनली म चढिसकेँ साथी भएकोमा। अहिले चाहिँ त्यो गाडीमाथि 7 रुपियाँ लिँदो रहेछ। त्यहाँ उता साथीले भेटिसकेँ म गाइज। स्ट्यान्डबाट भिडियो गर्न सजिलो हुने भयो गाइज। कोठामा बस्दा धेरै गर्मी भयो, त्यही भएर हामी दुईवटा बाहिर यसो निस्केछौँ। अब मार्केट यसो हेरौँ के के पाइन्छ भनेर हिँड्न लाग्छ साथीहरू। अलिकति बाहिर निस्किँदा यस्तो मजाको हावा लाग्छ कि भित्र त एकदम उल्छो पसिना खलखली आएर। अनि त्यस्तै भएर सोल्टिएर जाऊँ बाहिर मार्केटतिर भनेर दुइटै हिँडेको छौँ। ल साथीहरू, कपडा सपडा किन्यो, सपिङ गरेर आफ्नो, अनि त्यसपछि हामी रुमतिर जाँदैछु। यसो कपाल बालसाल काट्नु पऱ्यो भनेको, अब कता बाल काट्ने जाँदैछु है। अगाडि फेरि हिँड्दै जानुपर्छ, हिँड्दा हिँड्दा थाकिसकेछ। कपाल काट्ने ठाउँमा आइआयो। एसी भने पैसा कति लियो भने थाहा छैन। साथीहरू, अब मेरो पाला आउँदैछ, कुरिरहेको छु। अब मेरो पाला आउँदैछ।
काट्ने, कपाल काट्न लाग्यो साथीहरू। कपाल काट्यो हेर्नु के कस्तो लाग्छ। म त अलि ठिक लाग्दैन यहाँ, यस्तै हो कि काट्दिनँ कि राम्रोसँग यार। काट्ने त नेपालमै हो, अलिक ठिक लागेन यार कपाल। कस्तो छ यसो कमेन्ट गर्नु होला है। सोल्टीले त्यति कपाल गर्नुभएको छ, सोल्टीको हेरेर मेरो हेर्नु होला त कस्तो छ। अहिले चाहिँ हामी रुममा जानु लाग्छ, गएर नुहाइधुवाइ गर्नु पऱ्यो त। आएन भने त यस्तो पो पुरा उयो गर्दै रहेछ, बनाउँदैछ बत्तीको। त्यही भएर रुममा पुरा गर्मी रहेछ साथीहरू, यस्तो काम गरिरहेछ। फाइनल हामी रुममा आइसक्यौँ साथीहरू। आजको भिडियो यस्तै यस्तै हो साथीहरू। मेरो भिडियो को कोले हेर्नु भएको छ, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। फेरि भेटौँला अर्को भ्लगमा।